राजा ज्ञानेन्द्रले यसै गर्न खोज्दा बिचरा टोक्री नै उठ्यो। यिनीहरूले पनि वनवास जान खोजेका हुन् कि? केपी ओलीलाई पनि सबैभन्दा मनपर्ने, झलनाथलाई पनि सबभन्दा मनपर्ने त हामीले देखिरहेछौँ मोबाइलै छ। त्यसकारण म राजालाई सम्झिन्छु क्या, बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो। दाग चाहिँ अनुहारमा छ, सिसा पुछेर हुँदैन भने जस्तो। बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तो। यो सिङ्गो देशै जेल भइरहेको स्थितिमा यिनीहरू मूर्ख छन्, लुहार छन्, त्यो कुरा त म मान्छु, तर यति बढी मूर्ख भन्ने कुरा मलाई कल्पना हुँदैन क्या। उनीहरूको बपौती हो र जेल नेल यातना सहे, त्यसको मिटर ब्याज उनीहरूले अहिले उठाइराखेका छन्। यस्तो खालको आत्मघाती हरकत यिनीहरू किन गरिरहेछन्? प्रधानमन्त्रीको चीन भ्रमणपछि यो भएको भन्ने कुरा छ। हरेकको हातमा यही नै हुन्छ, यो चिज तिम्रो छैन भनिदियो भने टिक्न सक्ला त यो सरकार भोलि? अमेरिकाको हिसाबबाट हामी कोपित भयौँ भने यो भयङ्कर पनि हुनसक्छ। मन्त्रीहरूको अनुहार हेर्ने बित्तिकै रिस उठिहाल्छ, यिनीहरूले के भन्दैछन् भन्ने कुरालाई हामी टेकेरै गर्दैनौँ। वास्तवमा दिउँसै रात पार्दा रहेछन् यिनीहरू। विद्या भण्डारीलाई बाहिर राखेर नेकपा एमाले अगाडि जान सक्दैन। केपी ओली कम्प्रोमाइज गर्ने नेता नै होइन रहेछन्, उनको विगतले पनि त्यही देखाइराखेको छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
संसद पुगेको विधेयक, खास गरी सामाजिक सञ्जालमाथि नियन्त्रण नियमनको विधेयक यथास्थितिमा राखेर सामाजिक सञ्जालमाथि नै प्रतिबन्ध लगाउने सरकारको यो निर्णय नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, उनीहरूको मुख थुन्ने यो दिशातर्फ सरकार उद्यत भएको हो।
अब त्यस्तो देखिन्छ। अब उनीहरूले प्रश्न पार्नु पर्यो के गर्न खोजेको। अब राजा ज्ञानेन्द्रले यसै गर्न खोज्दा बिचरा टोक्री नै उठ्यो। यिनीहरूले पनि वनवास जान खोजेका हुन् कि? बुझि नसक्नु छ क्या मान्छेलाई। वनवास त सत्ययुग होइन, त्यो बेला त वनवास सम्भव पनि थियो। अब अहिले त वनवास गए पनि दुनियाँ यही हो, ग्लोबल भिलेजको कन्सेप्ट छ, जहीँ गए पनि। अब उयो बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै भने जस्तो। अब ठुल्ठुलो कुरा गर्दा गर्दै अब इन्डियाले पनि चाहिँ अब रेगुलेट गर्छु भन्न थाल्यो। अब नेपालीहरूले काहीँ पनि टाउकै देखाउन नसक्ने, यो सिङ्गो देशै जेल भइरहेको स्थितिमा अब टिबेटतिर हेर्नै दिँदैन, अनि इन्डियाबाट पनि तिर पनि रेगुलेट गर, मलाई यही होला भन्ने आशंका 5-7 वर्षदेखि नै म व्यक्त गरिआएको थिएँ क्या, हाम्रो यो हरकतले हामी नै खत्तम हुन्छौँ भनेर। अब साधारण ट्रिटमेन्ट पनि यहाँ भरलाग्दो ठान्दैनन् नेपालीहरू। अब हाम्रो जाने अधिकतम भनेको त्यही इन्डिया हो। अब त्यसमा पनि कडी कडाउ भयो भने त हाम्रो बाँकी त केही पनि रहेन, त्यसपछि त विस्फोट हुन्छ नि त। अब उनीहरूले जुन यो अहिले फेसबुक युट्युबतिर जे गरिरहेछन्, अब युट्युब, फेसबुक, इन्स्टाग्राम, ट्विटर इत्यादिमा यिनीहरूले ढिङ्ने गर्न सके भने पनि भोलि गुगलै उत्र्यो भने के हुन्छ? यो जम्मैलाई चाहिँ रेगुलेसन दिने, कमान्ड गर्ने त गुगल होला। अब त्यो अन्तर्गत ब्याङ्कहरू पनि सञ्चालित होलान्, वित्तीय संस्थाहरू पनि सञ्चालित होलान्। अब हाम्रो विदेशसँगको कनेक्टिभिटीको आधार पनि यही सोसियल मिडिया छ। यिनीहरूले के गर्न खोजेको मैले बुझिनँ कि। यिनीहरू मूर्ख छन्, लुहार छन्, त्यो कुरा त म मान्छु, तर यति बढी मूर्ख भन्ने कुरा मलाई कल्पना हुँदैन क्या। यो त बर्बाद हुन्छ। पेपर फ्री गर्ने भनेर उनीहरू नै भन्छन्, अनि उनीहरू नै यस्तो हरकत गर्छन् भने कसरी पेपर फ्री हुन्छ त सिंहदरबार?
सरकारले यसरी यो हदसम्मै निर्णय गरिहाल्ला भन्ने हजुरलाई लाग्थ्यो कि कुनै कोणबाट आफ्नो विषय यसरी टुङ्गाउला, एक खालको चेतावनीमूलक दिँदै गएको होला, पटक पटक जे खालका उर्दी जारी गर्यो त्यो भन्ने लाग्थ्यो?
होइन, म त कुरै बुझ्दिनँ थिएँ क्या, के भन्दैछन् यिनीहरू भनेर। जस्तो अब सबै सर्भर भनौँ न, अब एनटिसीकै सर्भर उसले नै दिएको होला, अब एनसेलको गेटवे एनटिसीले दिएको छ होइन। अब आफू हुँदाहुँदै एनसेल किन दिनुपर्ने? सबै विरोधाभासपूर्ण छ नि त। त्यस कारण यस्तो खालको आत्मघाती हरकत यिनीहरू किन गरिरहेछन्? अब कसैले चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणपछि यो भएको भन्ने कुरा छ। अब त्यसलाई मान्ने हो भने त अमेरिकासँगै पङ्गा लिने कुरा हुन्छ। अब अमेरिकासँग पङ्गा लिएर यो दुनियाँमा बाँच्न सकिन्छ र भने
सञ्चार माध्यममा हेडलाइन छन् उस्तै परे सरकार प्रमुख, राष्ट्र प्रमुख कसैलाई पनि भिसा दिँदैन अमेरिकाले प्रतिबन्ध लगायो भने
होइन, उसले त जे पनि जे चाहे त्यो गर्दो रहेछ नि त।
त्यो चाहिँ अब फरक आगामी दिनमा देखिएला। तर सरकारले चाहिँ यसरी बन्दै गरेर ट्याप्पै यो स्थितिमा आउने पाटोमा चाहिँ अब विभिन्न दलका नेताले विरोध गरिरहेछन्। अब कन्टेन्ट क्रिएटरहरूले त स्वाभाविक गर्ने नै भइहाले। यता पृथ्वी सुब्बा गुरुङ एउटै दलका, उनले चाहिँ यो विरोध अथवा विरोधभन्दा नि बन्दको निर्णय गर्दै गर्दा उता गोकुल बास्कोटा लेख्दै थिए उत्तर कोरियाको बाटोमा सरकार हिँडेछ, शेखर गगन लगायतका विरोध भइ नै हाल्यो।
त्यही परिस्थिति हो। सरकार चाहिँ सिङ्गापुर बनाउँछु भन्दै उत्तर कोरियातर्फ जाँदै गरेको परिस्थिति हो कि क्या हो डाक्टर साहब?
होला, तर सरकारवादीहरूको पनि स्ट्रङ तर्क छ, रेगुलेसनमा त आउनुपर्छ नि भन्ने कुरा छ। अब हाम्रो कुरा चाहिँ के भने यी दुइटैको अतिवादमा हामी छैनौँ। हाम्रो कुरा चाहिँ के भने बिगारेको त यिनीहरूले नै हो नि त। डे वानदेखि यो है हाम्रो भन्दै भए हामी त्यही बाटो हिँडिरहन्थ्यौँ। अब अहिले आधी बाटो पुगिसकेपछि तिमीहरू यो बाटो नआऊ भन्छन् उनीहरू। अब हाम्रो त बाटो थानकोटकै हो। जस्तो उनीहरूले चाहिँ पृथ्वी राजमार्ग यो त्रिभुवन राजपथबाट डाइभर्ट गरेर उनीहरूले कहिले पृथ्वी गरे, नारायणघाट गरे, हामीलाई आपत्ति भएन नि, होइन? अब हामी चाहिँ त्रिभुवन राजपथै प्रयोग गरिरहेका थियौँ। उनीहरूले चाहिँ मुगलिनको बाटो खोलिसकेपछि तिमीहरू यताबाट भने हामी यताबाट अभ्यस्त भयौँ। अब अकारण फेरि त्रिभुवन राजपथ भन्यो भने हामी के गर्छौँ त?
अब अहिले सरकारले चाहिँ सर्वोच्च अदालतको परमादेश कार्यान्वयन को नाममा जे खालको निर्णय गर्यो, तर त्यसमा चाहिँ यो परिस्थितिसम्म आइपुग्ने अवस्था अथवा भनौँ त्यो ल सरकारकै निर्णयमा माग्ने हो भने यो त एउटा देश भयो, देशलाई कुनै एउटा अमुक कम्पनीले म तिमीहरूको कानुन संविधान मान्दिनँ भनेर त्यो हदसम्म नेग्लिजेन्स, त्यो मान्दिनँ भनेर उनीहरूले औपचारिक घोषणा गर्ने भन्दा पनि सरकारले पटक पटक रेगुलेट भइदिनुहोस् भनेर आग्रह गर्दा पनि तिनीहरूले टेर पुच्छर नलाउने परिस्थिति, यसको जिम्मेवार चाहिँ उनीहरू हुन् कि यिनीहरूको हविगत देखेर उनीहरूले वास्तै नगरेको परिस्थिति हो?
होइन, किन त्यस्तो हो भन्ने प्रश्न आयो। जस्तो इन्डियन सेक्युरिटी फोर्स चाहिँ एकैचोटि नागार्जुनमा भन्ने कुरा भयो नि त, त्यसको जिम्मेवारी कसको त? हामी यहाँबाट स्याउ लिएर चाहिँ थानकोट काट्न सक्दैनौँ।
जुम्लाको स्याउ लिएर तल आएका बिचरा रोक्या रोक्यै संसदमा कुर्ल्या कुर्ल्याइ छन्।
ल अब यस्तो स्थिति छ भनेपछि हतियारसहित चाहिँ इन्डियन सिआरपी नागार्जुनमा कसरी आइपुग्यो त? त्यसलाई पनि उनीहरूले चाहिँ मिसलिड गरेर राजाको सुरक्षाको लागि आएको हो भन्ने प्रोपागेन्डा गरिदिए, किनभने त्यति बेला राजा सम्बन्धी आन्दोलन चाहिँ चलिरहेको स्थिति थियो। अब एकातिर यो छ भनेदेखि अर्कातिर चाहिँ यी कुराहरू आइराखेका छन्। त्यस कारणले म अघि भन्दै थिएँ, हामीलाई चाहिँ एउटा बाटो दिनुपर्छ। सरकार त हाम्रो अभिभावक हो नि त, उसले हामीलाई उल्टो वार्न गराउनु पर्ने, यस्तो हुँदैछ, तपाईँहरू यस्तो किसिमको विकल्पमा जाँदै गर्नुहोस्, हामी यस्तो प्रक्रियामा छौँ, चिज यहाँ पुगेको छ भन्ने काम त उनीहरूको हो नि त। अब यो सबै परिवेश लो यो फेसबुक इत्यादि कम्पनीहरूले त्यसरी चाहिँ नियमन हुनमा ढिङ्ने गरेको हो भने पनि यसका उपभोक्ताहरूको, यसका प्रयोगकर्ताहरूको त्यसमा केही दोष छैन नि। अब अहिले सरकारको यो हरकतबाट यसको अलोकप्रियता यति माथि गइरहेको म पाउँछु, त्यो स्वाभाविक हो, किनभने ऊ हाम्रो सेक्युरिटी भाइ ऊ त्यहाँ हिँडिरहेछ, सेक्युरिटीको युनिफर्म लगाइरहेछ, हातमा चाहिँ मोबाइलै छ। बिहान म चाहिँ मर्निङ वाकमा निस्केको हुन्छु, यो रत्न पार्कका रुखको मुनि प्राय त्यही फेसबुक, ए हाम्रो क्यामेराम्यान ऊ फेसबुकमा अल्झिरहेछ, हामी यहाँ यत्रो काम गरिरहेछौँ, फेसबुक बजाइरहेछ। यसरी हामी अब हाम्रो पनि हातमा, यो हरेकको हातमा यही नै हुन्छ। यो चिज तिम्रो छैन भनिदियो भने टिक्न सक्ला त यो सरकार भोलि? यस्तो अलोकप्रिय कदम पनि कुनै सरकारले चाल्ने हो? उसले त हामीलाई वार्न गराउनु पर्यो, हामी यसो गर्दैछौँ, चिज यहाँ पुगिराखेको छ, तपाईँहरू यसरी सोच्नु होला। यो काम होइन अभिभावकको। त बिग्रिस मात्रै किन, राति मात्रै किन आइस, फलानु किन गरिस्, आवारागर्दी किन गर्छस् मात्रै भनेर सन्तान सुध्रिने हो र?
अब यसभित्र चाहिँ जीविकोपार्जनको विषय छ, यही डिजिटल मिडियामा 7-8 वर्ष पुगिसकेका परिस्थिति छ, अन्य कैयन कन्टेन्ट क्रिएटरहरू पनि छन्, धेरैको जीविकोपार्जनका विषय छ, सरकारलाई अर्बौँको राजस्व, थोरै मात्र होइन अर्बौँ खर्बौँको राजस्वको पनि छ। अब आर्थिक विषय यसरी जोडिँदै गर्दाखेरि त्यतातर्फ ध्यानै नदिकन र अब अघि डाक्टर साहबले उदाहरण मार्फत दिइसक्नुभयो, हरेक नागरिकको एक न्यूनतम आधारभूत आवश्यकताभित्र घाँसबास कपास पछाडि जत्तिकै यो चाहिँ महत्त्वपूर्ण, बरु घाँसबास भुलेर पनि सामाजिक सञ्जालमा इङ्गेज भएका कुराहरू चाहिँ देखिन्छ। त्यस्तो कुरालाई चाहिँ हठात बन्द गरेर सरकारले तुस मात्र सान्ने कुरा हुन्छ कि त्यसबाट ल अब यसलाई भनेर देखाइदिएर देखाइदिने अथवा देखिने परिस्थिति हुन्छ कि यहाँ पछि अन्तमा लुरुक्क परेर योभन्दा अगाडि जसरी आऊ आऊ भन्दा नआएको परिस्थितिमा लुरुक्क परेर छोड्नु पर्यो, यहाँ नागरिक प्रेसर भोलि यस्तै गरेर धान्न नसकेर लुरुक्क परेर ल भइहाल्यो अब यति दिनभित्र भन्ने परिस्थितिमा पुग्छ डाक्टर साहब। यो
होइन, ऊ पनि सम्पर्कमा आयो अरे भन्ने कुरा छ कि मेटा कम्पनी चाहिँ सम्पर्कमा आयो अरे भन्ने कुरा छ।
त्यो त फेक हो भनेर आइसक्यो, उहाँ चाहिँ कसले फेक इमेल लेखिदिएछ, अब यहाँ भेरिफाई गर्ने आधार छैन, कसले फेक पनि इमेल पठाइदिएछ होइन भन्न थालिसक्यो।
अब यहाँ त प्रधानमन्त्रीको भ्रमणै फेक हो, सी जिनपिङसँग भेटघाटै फेक हो, पुटिनसँगको भेटघाटै फेक हो, जम्मै कुरा फेक हो भन्छन् त अब हामी के गरौँ भने नि। त्यसै कारण यो सबलाई टेक केयर गर्ने काम त सरकारको हो, मैले भन्ने कुरा यो हो। अब अहिले चाहिँ जस्तो प्रधानमन्त्रीको उत्तर भ्रमणपछि अब त्यो भ्रमणलाई युगान्तकारी भनेको छ र उनीहरू चाहिँ प्रविधि लगायत हरेक कुरामा चाहिँ लडाइँ गरिरहेछन् भन्ने कुरा छ।
फेसबुकै चल्दैन, कतिपय सामाजिक सञ्जाल त्यहाँ त चल्दैन।
अब त्यहाँ त केही नै छैन, तर उनीहरूसँग त विकल्प छ नि त। उनीहरूसँग त मै चाइना पुगेको छु, केही पनि छैन त्यहाँ, छँदै छैन। उत्तर कोरियामा फोन पनि छैन भन्थे, त्यो चाहिँ होइन रहेछ। म बसेको कोठामा टेलिफोनको सेटै राखिदिएको थियो, त्यो चाहिँ होइन रहेछ। तर केही नै छैन त्यहाँ, केही नै हुँदैन भन्थे भन्न चाहिँ म छक्क पर्थेँ। अब अहिलेको दुनियाँमा पनि त्यस्तो गरेर संसार चल्ला र भन्ने मलाई लाग्थ्यो। तर म कम्युनिकेसनमै थिएँ, फेसबुक इत्यादिको चाहिँ सिस्टम त्यहाँ पनि थिएन। अब अहिले यहाँ के भयो भने हामी त्यसरी चाहिँ अभ्यस्त भइसक्यौँ। अब हामीलाई अभ्यस्त बनाएको सरकारले नै हो, हामी त यसमा दूषित भइसक्यौँ नि। जस्तो मेरो कुरा गर्दाखेरि मेरो चाहिँ कम्युनिस्ट आन्दोलनको भाग 4 2081मै सक्ने प्रोजेक्ट हो। अब अहिले चाहिँ 82 जान आँट्यो। त्यो अवरुद्ध हुनुको पछाडि यही नै कारक हो, किनभने पहिलो सम्पर्क नै योसँग हुन्छ। घर पुग्ने बित्तिकै पहिलो हात यहीँ जान्छ, उठ्ने बित्तिकै पहिलो हात यहीँ जान्छ, आफ्नो आउँछ हेर्नै पर्यो, आफूले लिएको अन्तर्वार्ता आउँछ कस्तो भएछ, अब भोलि विभिन्न किसिमको हुन्छ, प्रोटेस्ट हुन्छ, अरू कमेन्टहरू हुन्छन्, हेर्नै पर्यो। गर्दा गर्दै 2-3 घन्टाको बसाइ घरमा सकि नै हाल्छ। अब मनले चाहिँ भित्र मनले जुन सरकारले यो गर्ने भनेको छ यो बन्दै भए पनि हुन्थ्यो भन्ने भित्र मनले क्या सोध्छ, फेरि बाहिर आउँदाखेरि यो बिना त जीवनै चल्दैन।
एकछिन मोबाइल छुट्यो भने के छुटे के छुटे जस्तो भइरहेको।
त्यो त डाइभर्सन फर्काएर घरै गइन्छ नि, चल्दै चल्दैन। त यो कसले गराएको त? यो थिएन भने त जस्तो 10 वर्ष अगाडि मै फेसबुकमा आबद्ध थिइनँ, मलाई मतलबै थिएन। 10 वर्षपछि म यसमा जोडिएँ, मलाई मतलब हुन थाल्यो। त नागरिकले के प्रयोग गर्नु उचित हुन्छ, के प्रयोग गर्नु उचित हुँदैन रेगुलेट गर्ने काम सरकारको हुन्छ। विदेशी निकायहरू कस्तो प्रकारले यो देशमा के गरिरहेछन्, व्यापार गरिराखेका छन्, दुरुपयोग गरिराखेका छन्, के गरिरहेछन्, त्यो रेगुलेट गर्ने काम पनि उसैको हो। हामीलाई किन कोपमा पार्छ उसले? कहिले चाहिँ मित्र राष्ट्रलाई गाली गर्न लगाउँछ, कहिले अमेरिकी साम्राज्यवाद भन्छ, कहिले एमसिसीलाई गाली गर्न लगाउँछ, कहिले महाकालीलाई विरोध गर्न लगाउँछ, कहिले भारतीय विस्तारवादी भन्न लगाउँछ, कहिले लिपुलेख भन्न लगाउँछ। त अन्त्यमा गएर ऊ त्यसमा चाहिँ टिक्न सक्दैन, कोपमा देशवासीहरू पर्छन्। जस्तो अहिले भारतले नै सुरक्षा, अब चाइनासँग उसको अन्डरस्ट्यान्डिङ भइसक्यो भन्ने छ, सुरक्षा अवधारणा उनीहरूले ल्याप चाहिँ ठोकिसके, अब कडी कडाउ गर्ने भन्ने छ उसको, पासपोर्ट देखाउनुपर्छ भन्ने कुरा आयो। अब सबैसँग पासपोर्ट त छैन, खास गरी तराई क्षेत्रको नागरिक त दिल्ली बाहिर जानु पर्यो, रोटीबेटी भनेको त्यही हो, मामा घर यता छ, ससुराली उता छ। अब अर्कै जियो पोलिटिक्समा हामीहरू छौँ नि त। त योमा जानुभन्दा अगाडि वैकल्पिक व्यवस्थाको बारेमा सरकारले हामीलाई पहिला सूचना दिनु पर्यो, अब यस्तो हुँदैछ, यस्तो गरिँदैछ, सोच्नु होला भन्नु पर्यो। जस्तो भारतमै पनि पहिलोचोटि राजीव गान्धीले चाहिँ सायद 84 हो, 1984 को हो त्यो, उनले चाहिँ 2/3 मेजोरिटी ल्याएर जिते आमाको हत्यापछि। त्यो आमाको हत्याको बेनिफिट उसलाई मिलेको थियो, जेसुकै भए पनि 2/3 मेजोरिटी उनले जिते। दोस्रोचोटि निर्वाचनमा उनी पराजित भए। त्यसमा सबभन्दा ठुलो कारण चाहिँ उनले रेलवे सिस्टमलाई चाहिँ यो डिजिटलाइज फर्ममा ल्याउन खोज्दाखेरि इन्डियन मतदाताहरू चिडिएर त्यस्तो भएको थियो भन्थे। अब म जस्तो मान्छेलाई मेट्रो चढ्न आउँदैन, डिजिटलाइज प्रयोग गर्न आउँदैन, कम्प्युटराइज म हुन सकेको छैन। यो त मेरो बाध्यता भयो नि, किनभने म चाहिँ ओल्ड सिस्टमबाट डेभलप भएँ, ल्याङ्ग्वेजमा कमान्ड छैन। भनेपछि हाम्रो पिँढीलाई त उनीहरूले बिस्तारै तालिम दिनु पर्यो नि। अब सरकारको त्यतातिर सोचाइ नै छैन। अब एजुकेसनको यो जुन ट्रेन्डलाई बुझ्ने, कमसेकम एजुकेसन मन्त्री पढे लेखेको बनाइदिनु, अर्थमन्त्री पढे लेखेको बनाइदिनु, परराष्ट्र मन्त्री ग्लोबल पोलिटिकल अर्डर बुझेको, यसलाई एक्सपर्ट जस्तो मान्छे। हेर्नु त भारतमा एस जयशङ्करलाई विदेश मन्त्री राख्दाको प्रतिफल आज कसरी भारतले पाइरहेछ। सुनिँदैछ अहिले डोनाल्ड ट्रम्पले झ्वाक देखाए, परिणाम हामी देखिराखेका छौँ, अब उनी चाहिँ नरेन्द्र मोदीको पछि लागेका छन् भनेर सुन्दैछु म। किनभने उनीहरूसँग स्ट्रेन्थ छ नि। तपाईँले विद्रोह गर्ने भने तपाईँलाई त्यो विद्रोहले दिने जो दुष्परिणाम छ त्यसलाई सामना गर्ने क्यापेसिटी तपाईँसँग छ कि छैन, पहिला त्यो आकलन गर्नु पर्यो नि। अनि तपाईँ यस्तो कुरामा जान सक्नुहुन्छ, होइन भने त त्यो त आत्मघाती हुन्छ। मलाई यहाँ जे गरिरहेछन् त्यो आत्मघातीभन्दा यसबाट केही पनि हुने जस्तो म देख्दिनँ। ठिक छ, यसलाई उनीहरूले रेगुलेट मात्रै गर्ने कुरा हो भन्छन् भनेदेखि हामीलाई असर नगरिकन रेगुलेट गर्नु पर्यो नि त। हठात चाहिँ रेगुलेसनको नाममा यसलाई बन्दै गरिदिनेतिर चिज गयो भने त अन्यल र अनिश्चय फैलिन्छ। त्यसलाई जनताले कसरी लिन्छन्, के हुन्छ, त्यो चाहिँ पर्खेर हेर्नुपर्छ। तर यो आपत्तिजनक छ, यसले चाहिँ समाधान दिँदैन। यो उपभोक्ताको कारणले उत्पन्न भएको कुरा होइन, सरकारकै कारणले उत्पन्न भएको कुरा हो। विदेशी कम्पनीहरू यसमा रेगुलेटेड छैनन् भने पनि यसलाई उसले भित्रभित्रै सल्टाउनुपर्छ। नागरिकलाई कोपित बनाउने अधिकार चाहिँ उसलाई हुँदैन। यो 45-46 सालमा इन्डियाले नाकाबन्दी लगायो नि, त्यो पनि हामीलाई थाहा थिएन। एकाएक चाहिँ नाकाबन्दी घोषणा गरिदियो भारतले। अब कुरा चाहिँ के रहेछ भने ट्रेड र ट्रान्जिट ट्रिटी चाहिँ दुई ठाउँमा गर्ने कि एक ठाउँमा गर्ने भन्ने सरकारको भित्रभित्रै झगडा रहेछ। अब राजाको सरकारको चाहिँ सोचाइ के रहेछ भने ट्रेड हामी दुईटा देशबिचको द्विपक्षीय सम्बन्धको कुरा हो, ट्रान्जिट चाहिँ भूपरिवेष्टित मुलुकले समुद्र पारसम्म जान पाउने एक्सिसको कुरा भएको हुनाले यी चाहिँ बेग्ला बेग्लै कुरा हुन्, यसलाई एक ठाउँमा गर्न सम्भव हुँदैन भन्ने राजाको सरकारको पोजिसन रहेछ। होइन, ट्रेड र ट्रान्जिट तिमीहरूले एकै ठाउँमा गर्नुपर्छ, हामी दुई ठाउँमा गर्दैनौँ भन्ने स्ट्यान्ड चाहिँ भारत सरकारको रहेछ। हामीलाई यो थाहै भएन, यो यस्तो दुईवटा हुन्छ भन्ने पनि थाहा भएन, त्यहाँ कस्तो पोजिसन छ भन्ने पनि थाहा भएन। ढ्यापै नाकाबन्दी लगाइसकेपछि अत्यास भयो। तर अब राजाले केही न केही प्रतिकार गरे, अब जनतालाई टेक केयर पनि गरे, तर अन्तत 1.5 वर्षपछि मरिचपानको सरकारले घुँडा टेक्यो। आजको परिवर्तन आइलाग्यो। जस्तो यो 72 सालमा संविधान घोषणा गर्दाखेरि पनि त्यही हतियार लियो भारतले, होइन? अब परिवर्तनका लागि चाहिँ भारत नभइकन नहुने, अनि परिवर्तनको प्याकेज डिक्लेयर गर्दाखेरि चाहिँ भारत नभए पनि हुने भने त अपरिपक्व भयो नि। 12 बुँदे ती गर्ने, जनयुद्ध ती बसेर गर्ने, सबै ती बसेर गर्ने, अनि तपाईँले बनाएको संविधान चाहिँ कस्तो हुने त अब आएर? ऊ पनि एउटा स्टेक होल्डर मध्ये पर्न गयो। तैपनि हामीले राष्ट्रको कुरा भयो, अर्काको आन्तरिक मामलामा भारतले यो हदमा हस्तक्षेप गर्नु उपयुक्त हुँदैन लगायतका कुराहरू हामीले भन्यौँ। समय व्यतीत भएर गयो। हामीले सुनेको त्यति बेलाका कमान्डर इन चिफ कुन चाहिँ थिए, थापा थिए कि कुन चाहिँ थिए, उनले चाहिँ त्यहाँका कमान्डर इन चिफसँग सँगसँगै क्लासमेट भएको हुनाले त्यो प्रभावलाई प्रयोग गरेर नाकाबन्दी हटाउन भारत तयार भयो, त्यसकारण नाकाबन्दीबाट हामी बचेका भन्ने म सुन्थेँ। यो त खालि एउटा काम चलाउ व्यवस्था मात्रै भयो। मुख्य कुरा जब जब उसलाई रिस उठ्छ तब तब नाकाबन्दी लगाउने भन्ने कुरा कस्तो हो, यसको लागि हामीले सोच्नुपर्ने कसरी, के जहिले चाहे तहिले भारतले हामीमाथि नाकाबन्दी लगाउन पाउँछ? ल पाउँदैन भनौँ भने अहिले डोनाल्ड ट्रम्पले स्वयं भारतमाथि पनि त्यही हतियार प्रयोग गरिदिए। त्यसपछि विश्व व्यवस्थामा नै हलचल आयो। त्यसकारण 21औँ शताब्दीको परिस्थिति बदलिएको छ। यो बदलिएको परिस्थितिलाई चाहिँ यहाँका नीति निर्माताहरूले पनि बुझ्नुपर्नेमा त्यतातिर चाहिँ आत्मसात गर्दै गरेको पाइँदैन। अब त्यो सन्दर्भमा यो जुन सामाजिक सञ्जाल अवरुद्ध गर्ने सम्बन्धी सरकारको धाकधम्की छ, यो कहाँसम्म पुग्छ र केसम्म हुन्छ भन्न एकदम गाह्रो छ। किनभने अमेरिकाको हिसाबबाट हामी कोपित भयौँ भने यो भयङ्कर पनि हुनसक्छ। किनभने यो अमेरिका भर्सेस चीन भारत मार्फत नेपाल भन्ने कुरा हुन्छ। उनीहरूको एउटा प्रतिष्ठाको लडाइँमा हामी चाहिँ कोपित भयौँ भने त्यो भयङ्कर हुन्छ। त्यसकारण अलिकति दूरदर्शिता चाहिन्छ।
टेक्निकल मानिसहरूले पनि यसमा नेतृत्व दिन सक्ने परिस्थिति बनेको हुनुपर्छ। मुख्य कुरा प्रयोगकर्ताहरू कोपित हुनु चाहिँ हुँदैन। त्यसमा सरकारले पूर्णतः जिम्मेवारी लिएर वैकल्पिक व्यवस्था हामीलाई दिन सकेकै हुनुपर्छ, होइन भने त्यो आत्मघाती हुन्छ। त्यो कुरा चाहिँ मैले भनि पनि सकेको छु।
सरकारको एकै दिनका उर्दी, एउटा यो सामाजिक सञ्जाल बन्द, अर्को प्रहरीको उर्दी कि फोन गर्दा सानो आवाज गर्नु पर्यो, अनि भान्साको त्यो भाँडाकुँडाको आवाज ननिकाल्ने, कुकरमा सिटी नलार्ने, अनावश्यक खोक्ने खकार्ने नगर्ने, यो चाहिँ शौचालय फ्लस गर्दाखेरि पनि ध्वनि कम गर्न पर्ने, यी यो जे खालका विषयवस्तु राखेर सरकारले यो एक खालको निर्देशन, यो उर्दी जुन जारी गर्यो प्रहरीले, यसलाई कसरी हेर्ने डाक्टर साहब? यो चाहिँ यस्तो खालको उर्दी कतिको व्यवहारिक र सान्दर्भिक हुन जान्छ?
यसले चाहिँ दुईटा कुरा देखाउँछ। एउटा कुरा त हामी कहाँ छौँ भन्ने देखाउँछ, हामी यस्ता छौँ अनि यस्तो नगर न भन्दैछ सरकारले। यसले हाम्रो सामाजिक स्तर देखाउँछ एउटा कुरा। अर्को कुराबाट योबाट कोपितहरूको अनुभवलाई चाहिँ यसले सम्बोधन गर्छ। त्यसमा पहिलो नम्बरमा म पर्छु। जस्तो म एउटा सानो बस्तीमा बस्छु, त्यसको अगाडिपट्टि 8 फिटको बाटो छ, टोलभरिका आवारा केटाकेटीहरू त्यहाँ चाहिँ क्रिकेटदेखि फुटबलदेखि भलिबलसम्म खेल्छन्। अब म पढ्ने लेख्ने मान्छे हुँ, त्यो दुनियाँलाई थाहा छ। मेरा घरका कुनै पनि झ्याल ढोका चाहिँ दुरुस्त छैनन्, सबै चकनाचुर छन्। तिनीहरूले खेल्दाखेरि मेरो बरन्डामा आएर ठोकिएका कमसेकम 5वटा क्रिकेट बल, 2टा भलिबल चाहिँ मैले अहिले पनि त्यो रोकेरै राखेको छु। उनीहरू चाहिँ अनेक प्रकारले मलाई दबाब दिन खोज्छन् र बस्तीमा बोलचाल पनि बन्द भइसकेको स्थिति छ। दुइटै घरको दाहिने देब्रे चाहिँ को बिचमा म छु, दुइटै घरमा चाहिँ होस्टल चल्छन्। कोही चाहिँ ह्याप्पी बर्थडे मनाउँछन्, कोही चाहिँ गीत सङ्गीत गर्छन्। खोक्ने खकार्नेको त कल्पनै नगरौँ। डरलाग्दो एउटा हरकत चाहिँ तीमध्येको एउटाले गर्छ, त्यो के भने मेसिन चलाउने पानी तान्ने क्रममा। मलाई भन्नुहुन्छ भने म यो उर्दीको स्टन्ट सपोर्टर छु। नेपालमा कुनै कदम मलाई एकदम प्रसन्नता दिन सक्षम छ भने त्यो यही हो। हामी अनुशासित हुनैपर्छ। तपाईँ सडकमा हिँड्न सक्नुहुन्न, त्यो ठुलो मोटरसाइकलको आवाज आउने के अरे त्यो
त्यो बुलेट बाइक,
बुलेट बाइकको हरकत तपाईँ हेर्नुहुन्छ,
बुलेट भिआर वाइँ बनाएर हिँडिरहेको।
ल हेर्नुहोस् त्यस्तो। अब क्याफे होटलमा जानै सकिँदैन, स्मोकिङमा कोही पनि नियन्त्रित छैन, भन्यो भने कड्के आँखा हेर्छ। ठमेलको त नाङ्गै हिँड्ने लगायतका सारा रिपोर्टिङहरू सोसियल मिडियामा आइ नै रहेका छन्। अर्कोतर्फ सरकार चाहिँ यही सोसियल मिडिया बन्द गर्छु भनेर उद्धत भइरहेको स्थिति छ। सोसियल मिडिया पनि नहुने भने त धेरै जनसङ्ख्या वास्तवमा मुर्झाउँछ नै नि, समाप्तै हुन्छ क्या। सरकारले पनि केही गर्न सक्छ जस्तो भने मलाई लाग्दैन, किनभने केपी ओलीलाई पनि सबैभन्दा मनपर्ने, झलनाथलाई पनि सबभन्दा मनपर्ने त हामीले देखिरहेको छौँ, मोबाइलै छ।
तर प्रधानमन्त्रीलाई चाहिँ मन्त्री परिषद बैठकमा अब मैले जति काम गरे पनि यो सामाजिक सञ्जालले कहिले प्रशंसा गर्ने होइन, त्यो भएपछि यसलाई बन्द गरेकै राम्रो भन्ने कोणबाट चाहिँ प्रस्तुत हुनुभयो भन्न थाले बाहिर।
अनि ठिक छ, त्यसो भने गोकुल मास्कोटा के भन्छन् त? उनकै भ्रमण टोलीमा पनि पछाडिपट्टिको एउटा लठुवा मन्त्री भिडियो नै बनाइरहेको थियो त। अनि प्रोटोकलको विपरीत हो भन्ने कुरा छ, तैपनि गरिरहेको थियो। उनीहरूको एउटा सचिव भन्ने अर्को पनि गरिरहेछ भन्थे। अब यसले त हाम्रो पार्ट अफ लाइफ भयो नि, सोसियल मिडिया त पार्ट अफ लाइफ भयो। हामी जस्तो निम्सरो जसको कोही छैन, जसको एउटा गुखापत्रले पनि लेख छाप्दैन, त्यस्ताहरूको त माइबापै हो यो। अब भाइहरू त कन्टेन्ट क्रिएटर भनेकै छ, रोजगारीको एउटा माध्यम पनि यही बनेको छ, अनि यही माथि प्रहार गर्ने भने हामी कहाँ जाने त? त्यस कारण यो खेदजनक छ, यसले वे आउट दिँदैन, यो उनीहरूको अल्पज्ञानको धोतक हो। उनीहरू टिक्न सक्छन् भने जस्तो पनि मलाई लाग्दैन। सँगसँगै ब्ल्याक लिस्टेड भयो भने चाहिँ अनि उनीहरू के गर्दा रहेछन्, त्यो चाहिँ एउटा डरलाग्दो पक्ष छ। यो हिसाबमा हामी सरकारसँग छौँ, यस्तो काम नगर हामी भन्छौँ। यो गर्ने भने हामीलाई पहिल्यै कमसेकम एक वर्षको समय दिनु पर्यो, यस्तो हुँदैछ भनेर हामी नै क्याम्पेन भन्छौँ। मलाई नै यहाँ पुगिरहेको चिज भन्ने कुरा मलाई नै थाहा थिएन, किनभने सरकारी माध्यमहरू हेरिँदैन, मन्त्रीहरूको अनुहार हेर्ने बित्तिकै रिस उठिहाल्छ, यिनीहरूले के भन्दैछन् भन्ने कुरालाई हामी टेक केयरै गर्दैनौँ वास्तवमा। त्यसपछि सबै सूचनाहरूबाट हामीहरू सुसूचित पनि छैनौँ।
जस्तो प्रधानमन्त्री नै त्यहाँ भ्रमणमा गए, के एजेन्डा लिएर गए हामीलाई नै थाहा छैन।
बोल्दै बोलेनन्, फर्केर आए पछाडि पनि
आएपछि उनी यस्तो छ तरिका उनको, आएर उनी बोलिसकेपछि मात्रै म आधिकारिक धारणा बनाउला भन्ने मेरो स्ट्यान्ड थियो, उनी बोल्दै बोल्दैनन्।
त्यही लिम्पुलेक लिम्पियाधुराका विषयमा नि ए प्रधानमन्त्रीले यो चाहिँ हिम्मतिलो के भने धन्यवाद जननी जन्मभूमि भने पुरै फेसबुक चाहिँ नि रङ्गाए। प्रधानमन्त्रीले त्यहाँ नबोलेनन्, चिनिया पक्षले त्यो आफ्नो विज्ञप्ति उनले गरेन। सायद त्यही नबोलेकै भएर बोल्न डराएको होला, नभयो भने यस्तो कुरा आएर चाहिँ सबभन्दा पहिला प्रेस कहाँ बोलाऊ भनेर अनेक गरिहाल्थ्यो होला नि, होइन डाक्टर साहब?
अब आशंका गर्न सक्यो, जस्तो अब यो हाम्रो स्वर्णिम वाग्लेको चाहिँ इन्डिया सम्बन्धी कुरा भने भनेर डिप फेक भन्ने कुरा आयो, यस्तो हुन्छ होइन। अब प्रधानमन्त्रीले त यो बारेमा कुनै कुरा प्रष्ट पारेको सम्बन्धी सामग्री नै हामीलाई उपलब्ध छैन। मैले अस्ति पनि भने, तपाईँसँग पनि कुरा भयो महेन्द्र बहादुर पाण्डेको, पत्रिकाले त्यो काम गर्दो रहेछ, अनि दिउँसै रात पार्दो रहेछन् यिनीहरू। अब यहाँ त के भयो भने भर्बल स्टेटमेन्ट पनि बा चाहिँ एआई हो कि प्रविधिबाट त्यो भएको कुरा छ कि सत्य असत्य के हो भन्ने कुरामा चाहिँ भर गर्न सक्ने स्थिति चाहिँ छैन। अब यस्तो बेलामा डे टु डे जस्तो प्रवक्ताको कुरा छ, प्रवक्ता नझर्की नरिसाइकन उसले चाहिँ कन्भिन्सिङ तरिकाबाट, यिनीहरू त जनताका प्रतिनिधिहरू हुन् नि, जनताबाट निर्वाचित गएकाहरू हुन् नि, यिनीहरू जनताबाट टकटकिएर, जनताबाट पन्छेर, जनतालाई छक्क्याएर छलेर अनि कसरी जनताप्रति न्याय गरेको हुन्छ त? त केही गर्दाखेरि पनि यो मिल्ने जस्तो देखिँदैन। तर अब के भयो भनेदेखि अब अपारदर्शी जीवन पद्धति छ यहाँ, सबैमाथि सबै आरोपहरू लाग्छन् र ती आरोपहरू त्यतिकै उडेर जान्छन्। त यो पद्धति चाहिँ मैले त आपत्तिजनक छ। हामीले यो पद्धतिबाट आफूलाई चाहिँ उकास्नुपर्छ। जुन यो उर्दीको कुरा आयो त्यो उर्दीले पनि यही कुरालाई जोड्छ। वास्तवमा हामी असभ्य छौँ। र मैले सोसियल मिडियाले त धेरै नै शिक्षा दियो, सूचना दियो हामीलाई होइन। एउटा मैले देखिरहेको थिएँ, जुन देशको नागरिकले फोहोर डस्टबिनमा फाल्नुपर्छ भन्ने चेतना पनि बोक्दैन, त्यो देशको नागरिकले सही पात्रलाई मतदान गर्छ भन्ने कुरा पत्याउनै सकिँदैन। अब जब सही पात्रलाई मतदानै गरिँदैन भने त हाम्रो नेतृत्व पनि ठिक हुँदैन, गलतबाट शासित हुने खतरा हुन्छ। त्यही कुराबाट हामी कोपित अहिले भइराखेका छौँ। र अहिले जुन यो उर्दी आयो यसले हाम्रो लेभल देखाउँछ, मैले अघि पनि भने नि। र एकदमै यो चाहिँ विचारणीय कुरा हो क्या। अब एउटा मान्छे छेउमा बसेर कफी खाइरहेछ, परतिर बसेर अर्कोले स्मोक गर्नु भनेको त ठुलै आपत्तिजनक कुरा हो नि त।
ती कतिपय विषयमा त फेरि अब यो महानगर लगायतले एक खालको निर्णय पनि गरे, पछि त्यसको चाहिँ नि कार्यान्वयनमै लफडा पनि भयो। अब प्रहरीको यो उर्दीका पनि कतिपय विषयहरू हो, त्यसरी आवाज निकाल्ने यी ठुलाबडाका छोराछोरी हुन्छन्, त्यस्तै बाहेक देशीका मार्फत सामाजिक सञ्जाल रोक्ने विषयमा मात्रै आपत्ति हो डाक्टर साहब?
अनि त्यो चाहिँ अब अहिले दुईटा तर्क आइरहेछन्। विदेशी कम्पनीले मनपर्दी गर्न चाहने, एउटा दर्ता पनि हुन नचाहने जोर जबरजस्ती जुन छ त्यो कुरा चाहिँ रेगुलेट हुनैपर्छ भन्ने तर्क पनि सँगसँगै आएको छ। त्यो तर्क विचारणीय नै हो भन्ने मलाई लाग्छ होइन। तर कुनै पनि नाममा जुन यो हाम्रो त बानी बिग्रिसक्यो नि त, अब हामी प्रदूषित भइसक्यौँ, कोपित भइसक्यौँ। अब यसमा त सरकारले हाम्रो त रेस्क्यु गर्नुपर्ने हुन्छ, हामीलाई विकल्प दिएर मात्रै उसले यस्तो गर्न पाउँछ। अब अहिले भनौँ न तपाईँ हामी नै अब देश बाहिर कुरा गर्नु पऱ्यो भने फोनबाट गर्नु पऱ्यो, एसटिडीबाट गर्नु पऱ्यो भने त असम्भव कुरा हुन्छ नि। अहिले विश्वभरि चाहिँ केटाकेटीहरू अभिभावकहरू भए पनि त्यो भए जस्तो हामीलाई लागेको छैन, किनभने भिडियोबाट प्रत्यक्ष कल गर्न सकिन्छ। आमा छोरी कुराकानी गर्छन्, बाबु छोरा कुराकानी गर्छन्, प्रेमी प्रेमिका कुराकानी गर्छन्। यो त विज्ञान र प्रविधिले दिएको ठुलो सुविधा हो नि। यसबाट उसले केही फाइदा लिएको होला। यो त त्यो त म काट्नेले हात चाट्छ भने जस्तो होइन। केपी ओली पनि 14 वर्ष जेल बसे, राजनीतिमा लगानी गरे, अहिले जुन उनले चाहिँ हकडग र भागभोग गरिरहेछन् त्यो त्यसैको बाई प्रोडक्ट त हो नि। होइन भने केपी ओलीसँग अथवा कुनै ओलीसँग, शेरबहादुरै भने पनि भयो, कुनै अर्को बहादुर पनि भन्ने भयो, उनीहरूसँग यसरी चाहिँ अहिले चाहिँ मोज मस्ती गर्नुपर्ने, पटक पटक चाहिँ त्यो सुविधाबाट चाहिँ लाभान्वित हुनुपर्ने उनीहरूको बपौती हो र। उनीहरूले लगानी गरे, हामी जागिर खाइरहेको बेला उनीहरू जेलमा बसे, जेल नेल यातना सहे, त्यसको मिटर ब्याज उनीहरूले अहिले उठाइराखेका छन्। मिटर ब्याज त आफैमा एउटा गङ्गोबोतिर एउटा घरमा चाहिँ प्रहरीले खानतलास गर्यो होइन, धार्नीका धार्नी सुनदेखि करोडौँ रुपियाँ त्यहाँ फेला पर्यो भन्ने कुरा आयो। त्यो मिटर ब्याजको पैसा हो कि भन्ने कुरा छ। अब मिटर ब्याजको होस् कि जेसुकैको होस्, उसको आफ्नो पैसा हो, उसले यो पैसामा चाहिँ त्यसरी हकबो गर्न पाउने उसको पैतृक यो मान्छेको के अरे सम्पत्ति सम्बन्धी अधिकारको कुरा हो, किन हस्तक्षेप गरेको त भन्न सकिँदैन नि। अब त्यत्रो पैसा त्यो कुन स्रोतबाट कसरी त्यहाँ थियो त? अब त्यस्तो कुरामा पनि अर्काको घरमा चाहिँ यसरी हस्तक्षेप गर्ने त भन्न सकिएन नि त। तर्कहरू उसका आफ्नै होलान्। जस्तो यो मनोहरामा नगरपालिकाले जुन हस्तक्षेप गर्यो, अब के के सुकुम्बासी अर्काको डोजर लगाएको के के भन्ने कोण पनि एउटा थियो। तर बुझ्दै लाँदाखेरि त मगन्तेदेखि यावत मानिसहरूले जबरजस्ती नै क्याप्चर गरेको रहेछ नि त त्यो जग्गा जमिन त। सुकुम्बासी र पीडितै भए पनि त्यो काम राम्रो त भन्न सकिएन नि त। अर्काको सम्पत्ति त त्यसरी त दुरुपयोग गर्न त पाइँदैन। त्यस कारणले गुण दोषको आधारमा भनेको नै यही हो। कुनै पनि कुरामा राम्रो कुरा छ भने त्यसलाई चाहिँ थम्सअप गर्नै पर्छ, नराम्रो हो भनेदेखि त्यसलाई चाहिँ आलोचना गर्नै पर्छ। मुख्य कुरा चाहिँ त्यसको विज्ञान के छ, त्यसको तर्क के छ, त्यो कुरालाई चाहिँ केलाउनु पर्ने हुन्छ र त्यो आधारमा हामीले धारणा बनाउनु पर्ने हुन्छ। निरपेक्षताको आधारमा चाहिँ धारणा बनाइयो भने त्यो एकाङ्गी हुन्छ र त्यो गलत सूचना हुन्छ। मैले देख्दाखेरि त्यस्तो काम हामीले गर्नु हुँदैन। जहाँसम्म यी सब कुराहरू छन्, यसमा मलाई सुरुदेखि नै डर थियो क्या, जसरी हामीले प्रयोग गर्थ्यौँ यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ, त्यही हो कि भन्ने पनि मलाई लाग्थ्यो। तर अहिले बुझ्दाखेरि यो चाहिँ कम्पनीहरूसँगको लडाइँ रहेछ, कम्पनीलाई रेगुलेसनमा आऊ पनि भनि नै राखेको स्थिति रहेछ सरकारले। अब अहिले चाहिँ ओली उत्तर भ्रमणमा गए, वैकल्पिक प्रविधिमा पनि उनीहरू अहिले भारतले पनि आफै गर्नेतिर गइरहेछ भन्ने सुनिन्छ। जस्तो विच्याट भयो चाइनाको, उसले आफै गरिरहेछ। यस्तै चाहिँ सिस्टम भारतले पनि सोच्दैछ भन्ने छ। अनि हाम्रो चाहिँ के हो त फेरि त्यतातिर चाहिँ एक दिन पनि ध्यान नदिने अनि खालि चाहिँ यस्तो कुरामा मात्रै सचेत हुने हो भनेदेखि त यो विद्वेषी कुरा हो, सरकारको लाचारी र अकर्मण्यतालाई उपभोक्ताको टाउमा थुपर दिएको कुरा हो भन्ने कुरामा चाहिँ हामी बढी प्रभावित छौँ। मेटा कम्पनीले के गर्यो के गरेन भन्दा पनि हामी यस्तो कुरातर्फ बढी आशंका गर्छौँ। त्यसपछि यस्तो कुरा भएको छ। आशंकालाई सरकारले निवारण गर्नुपर्छ। के गर्दा विन विनको स्थिति हुनसक्छ, दुवै पक्ष मार्कामा नपर्ने गरी यसलाई प्रतिष्ठाको विषय बनाउनु भन्दा पनि यसलाई वे आउटको विषय बनाउनु दुवै पक्षको लागि राम्रो हुन्छ। र म सरकारसँग पनि आह्वान गर्छु, सँगसँगै ती कम्पनीहरूसँग पनि आह्वान गर्छु, तिमीहरू चाहिँ प्रक्रियामा आउनु सबभन्दा राम्रो हुन्छ। यसमा ढिङ्ने गर्नु कसैको लागि पनि लाभदायक हुँदैन। अब उनीहरू जानिफकार छन्, उनीहरू कसरी सोच्छन् त्यो चाहिँ उनीहरूको कुरा हुन्छ।
डाक्टर साहब, अब अन्य विषयमा एमालेको विधान महाधिवेशन सुरु हुँदैछ। विधान महाधिवेशन त्यो पार्टी विभाजनको औपचारिक त्यो रेखा रोक्ने ठाउँ हो अथवा त्यसले एकताबद्ध बनाएर लिएर आउँदैछ डाक्टर साहब?
एकताबद्ध त ल्याउने कुरै आउँदैन, किनभने अहिले विद्या भण्डारीकै कुरा मुख्यतः छ। उनलाई त्यहाँभित्र, उनको एजेन्डालाई त्यहाँभित्र प्रविष्टै नदिने भनेपछि त त्यसले त विभाजन रोक्ने होइन, विभाजनलाई अनिवार्य पार्ने नै हरकत गर्छ।
उहाँले एउटा पत्रै लेखेर अपिलै गर्नुभएछ कि सत्य र न्यायको पक्षमा कार्यकर्ताहरू उभिनुहोस्, पार्टीको भविष्यको चिन्ता गर्नुहोस्, पार्टी एकता र लोकतान्त्रिक अभ्यासमा चाहिँ नि सदस्यता नवीकरणको विषयले नकारात्मक प्रभाव पार्छ, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्नलाई पनि समस्या हुन्छ, यी खालका कुराहरू।
अब त्यो सब कुरामा चाहिँ म जान चाहन्न, किनभने त्यो कुरा उनको स्वार्थसँग सम्बन्धित छ। कसैको स्वार्थको मतियारी हामी गर्न सक्दैनौँ। मुख्य कुरा चाहिँ विधान अधिवेशन भनिसकेपछि असन्तुष्टि आवाजहरूलाई प्रवेशै नदिनु, होइन। एउटा पार्टीको कार्यकर्ताले अरू सबै छोडेर म पार्टीसँग आबद्ध हुन चाहँदाखेरि उसलाई सदस्यतै नदिनु र उल्टो दुत्कारेर बदनाम गरेर हिँड्नु चाहिँ खेदजनक छ। त्यो प्रश्नमा हामी विद्यादेवी भण्डारीसँग छौँ। उनले जस्तो किसिमको विगत यापन गरिन् र जुन विधिबाट जहाँ आउन खोजिरहेछन् त्यसमा चाहिँ हाम्रो थम्सअप छैन। तर दुवै पक्षले यस सम्बन्धमा एउटा वे आउट निकाल्नु आन्दोलन र पार्टीको हितमा हुने कुरा हो। त्यो चाहिँ नदेखिनु एमालेको लागि घातक कुरा हुनेछ। मैले त भनि नै सकेको छु कि उसँग विभाजनको विकल्प छैन।
विभिन्न जिल्लाका अध्यक्षहरूले विभिन्न नेताहरूलाई यो मिसन 84 सफल हुँदैन है विद्या बाहिर राख्दा भन्ने खालको अभिव्यक्ति दिए भन्ने पनि कुराहरू आयो।
त्यो त स्वतः नै हुँदैन, होइन। त्योभन्दा नि महत्त्वपूर्ण कुरा चाहिँ के भने पार्टी विभाजनको खतरा हुन्छ यसबाट, किनभने एउटा पक्षलाई, किनभने केपी ओलीले यो गर्नुको तर्क त केही पनि देखिँदैन नि, भिन्न मतलाई पेलेर जाने र दुत्कार्ने जुन उनको शैली देखिएको छ, यो शैली त कुनै कोणबाट हेर्दा पनि उपयुक्त होइन नि त। त्यो हिसाबले हामीले भनिदिएको केपी ओलीले काहीँ न काहीँ कम्प्रोमाइज गर्नुपर्छ र पार्टीलाई वीरता बनाउन पाइँदैन। पथखोरहरूको, स्वार्थी मानिसहरूको झुन्ड पार्टीलाई बनाउन चाहिँ पाइँदैन। यो उनको आपत्तिजनक पक्ष छ। विगतदेखि नै उनले यो गरिआएका छन् र ठुल्ठुला नेताहरू, त्यति बेला विजय पाण्डेको एउटा म लेख सम्झिन्छु, दाहिनेतिर देब्रेतिर गिरिजा बाबुले जस्ता मान्छे राखेर चाहिँ आफ्नो पार्टीको महाधिवेशन गर्थे, जबकि कृष्णप्रसाद गणेशमानको बिचमा गिरिजा हुँदाखेरि जुन शोभा दिन्थ्यो त्यस्तो किसिमको शोभा चाहिँ गिरिजा बाबुले राखेका दाहिने देब्रेहरूबाट प्रतीत हुँदैन भन्थे क्या। अब अहिले म यिनको पनि हेर्छु, केपी ओलीको दाहिने देब्रे जसरी झलनाथ र माधव कुमार नेपाल हुँदाखेरि चाहिँ शोभायमान देखिन्थ्यो, अहिले उनले राखेका दाहिने देब्रे युवराज गेवाले, युवराज गुल्मीको त्यो मन्त्री के अरे त्यो चुनाव हारेको प्रदीप गेवाली र शङ्कर पोखरेलको बिचमा बस्दाखेरि जस्तो चाहिँ एउटा सन्देश तल आउँछ, मदन यो माकुने र झलनाथ दाहिने देब्रे राख्दाखेरि त्योभन्दा कैयौँ गुणा चाहिँ आनन्दित हुने खालको चाहिँ सन्देश तल प्रक्षेपित हुन्छ।
प्रदीप गेवाली,
त्यसकारण म त्यो विजय पाण्डेको त्यो कहावतलाई यहाँ पनि दोहोऱ्याउन चाहन्छु। जसरी वरीयता प्राप्त नेताहरूलाई चाहिँ डन्डा लगाएर त्यहाँ रहेकाहरूलाई पनि दमित गरेर जसरी एकलौटी शासन गर्ने र त्यसका प्राप्तिहरूलाई बरु परचक्रीलाई सजिलै चाहिँ सुशोभित गराउने, आफन्तहरूलाई चाहिँ प्रताडित गर्ने जुन शैली केपी ओलीको छ, यो शैली चाहिँ उपयुक्त हो भन्ने मलाई पटक्कै लाग्दैन र विद्या भण्डारीको हकमा पनि त्यही नै कुरा हो। तर यसरी आएर त्यसमा पनि यो विधिबाट आएर विद्याले नै पनि जस्तो किसिमको तरङ्ग पार्टीभित्र ल्याइदिएकी छिन् त्यो पनि उपयुक्त हो भन्ने मेरो तर्क होइन। त्यसको विपरीत उनले चाहिँ के गर्नु पर्थ्यो भने पार्टी संयन्त्रलाई चाहिँ परोक्ष प्रत्यक्ष यो विषयवस्तु सुम्पिएर त्यसको आधारमा चुनावी प्रतिस्पर्धाबाट नै केपी ओलीलाई विश्राममा पठाइदिने सबभन्दा राम्रो विकल्प चाहिँ यो हुन्थ्यो। तर यहाँ त के भयो भने कि त छैनस् कि म छैनमा आयो कुरा, कि विद्या भण्डारी हुनु पर्यो होइन भने उपाय छैन भने जस्तो, अथवा विद्या भण्डारी तिमी आउने हो भने ढोकै प्रवेश निषेध हुन्छ, तिम्रो चरित्रै हत्या गर्नु परे पनि मलाई आइतबार बार्नु पर्दैन तर तिमी हुँदैन भन्ने तर्कमा केपी ओली गए। यो त पार्टी भाँड्ने भन्दा अर्को कुरा हुँदैन। त्यसकारण मैले भनेको एमालेको विभाजन समय लाग्ला, कसरी प्रक्रिया के त्यो भन्न सकिँदैन, तर विभाजनको विकल्प केही पनि छैन। किनभने विद्या भण्डारीलाई बाहिर राखेर नेकपा एमाले अगाडि जान सक्दैन, यो सम्भव पनि छैन, यो मिल्ने कुरा पनि होइन।
त्यो पार्टीले त पटक पटक केपी शर्मा ओलीको स्वेच्छाचारीपनका कारणले गर्दाखेरि पार्टी पद्धतिलाई त लत्याइरहेकै परिस्थिति थियो। अहिले आएर चाहिँ विद्या भण्डारी सत्य र न्यायको पक्षमा उभिनुहोस् भनेर कार्यकर्तालाई उर्दी गर्दै हुनुहुन्छ। हिजो नेकपा फुटका पनि अनेकन छन्, एमाले फुटकै पनि अनेकन कुराहरू छन्। त्यति बेला यो चेत आएन, अहिले चाहिँ आफ्नो लागि पर्दाखेरि चाहिँ आउँदै गयो। उहाँलाई पनि अरूलाई पनि यही परिस्थिति हो डाक्टर साहब।
त्यही मैले चाहिँ हिजो पनि मेरो भीमरावलसँग टक थियो। अब पार्टी केन्द्रीय कमिटीको बैठकमा अब भीमरावल जतिको मान्छेलाई पार्टीबाट निष्कासन गर्दा यो उपयुक्त हुँदैन भन्ने कुरा एकजना मान्छेले पनि बोलेन त भन्ने कुरा उठाएको थिएँ। वास्तवमा नबोलेको नै भन्ने कुरा आयो। अब त्यसरी नबोलेको अग्रपङ्क्तिमा बोल्नुपर्ने अपेक्षित पात्रमा त या ईश्वर पोखरेल थिए, होइन भने अमृत बोराहरू पनि थिए, युवराज गेवाली, सुरेन्द्र पाण्डेहरू पनि वरीयता नेताहरू नै हुन्। अब कसैले पनि त्यहाँ आवाज उठाएको देखिएन। अब अहिले विद्या भण्डारीको हकमा चाहिँ अलिकति आवाज उठाएको जस्तो देखिन्छ, तर त्यतिले चाहिँ केपी ओलीलाई छोएको छैन। त्यसको आधारमा मैले के भनेको भने यो विभाजनतिर नै जान्छ होला अब, किनभने केपी ओली कम्प्रोमाइज गर्ने नेता नै होइन रहेछ, उनको विगतले पनि त्यही देखाइराखेको छ। नेतृत्व त चाहिँ समन्वयकारी हुनुपर्छ। कुनै पनि नेतृत्व, त्यो माओवादी भने पनि, राप्रपा भने पनि, मधेसवादी भने पनि, कुनै पनि नेतृत्व चाहिँ समन्वयकारी हुनुपर्छ। र मैले हुँदा हुँदा सानो मेयर इत्यादिहरूको हकमा पनि त्यही कुरा भनिदिएको छु। तिमीहरूले चाहिँ समन्वयकारी भएर काम गर्नुपर्छ, कसैलाई पनि निषेध गरेर कसैलाई पनि दमित गरेर चाहिँ कुनै पनि नेतृत्व सफल हुन सक्दैन भन्ने कुरा भनिआएको छु। तर सबै नै एक्लै वीर भएर आफूलाई नै केन्द्रमा राखेर चाहिँ सोच्ने, व्यवहार गर्ने यो नै पाइएको छ। यसले चाहिँ मलाई लाग्छ कसैलाई पनि ठिक ठाउँमा पुर्याउँछ भन्ने लाग्दैन। एमाले नै भए पनि ठिक ठाउँमा पुग्दैन र कोही पनि ठिक ठाउँमा पुग्दैन नै भन्ने लाग्छ मलाई।
अब आगामी दिनमा यो उनीहरूले लिएर जालान्, तर यो ठिक ठाउँमा लिएर जानुपर्ने विषय डाक्टर साहब, रामहरि खतिवडालाई सुशासन समितिमा यिनले यो चाहिँ ठिक ठाउँमा राख्न सकेनन्, चलाउन सकेनन् भनेको संसदीय सुनवाई समितिको यो यता भन भने उता यो पद्धति के स्थापित गर्न खोज्दैछन् डाक्टर साहब? यस्तो
होइन, पद्धति त उनीहरू गलत स्थापित गर्न खोज्दैछन्, नाङ्गै छ। तर यो हुन्छ भन्ने कुरा पनि छ्याङ्गै थियो, जस्तो मैले नै भनेको थिएँ। किनभने जुन यो कुलिङमा केरमेन्ट सम्बन्धी हरकत हो त्यो माथिका तिनवटा नेताको सहमतिमै गरिएको कुरा थियो। त्यसपछि रामहरिलाई बलिको बोको बनाइयो र मेरो आशंका त उनलाई मन्त्री बनाइन्छ भन्ने थियो, तर अहिले मन्त्रीमण्डल पुनर्गठनमा शेरबहादुरको चासो नभएको भन्ने म सुन्छु। त्यसपछि यताको समितिको अध्यक्षलाई उता, उताको समितिको अध्यक्षलाई चाहिँ यता पारेर अहिलेलाई समस्या समाधान गर्ने हेतु लियो। यो आपत्तिजनक छ, यो खेदजनक छ र यो भत्सर्ना योग्य छ। तर यिनीहरू त नाङ्गा बाबा हुन्, यिनीहरूलाई लाज हुँदैन। एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत्। अब नाङ्गा बाबालाई के को लाज हुन्छ र? उनीहरूले आफ्नो वीरताको रूपमा यसलाई सम्झेका छन् र बाली उठाउँदैछन्। हामीले भनेर केही पनि भएन।
यो नग्नताकै प्रश्न हो डाक्टर साहब। यो बाली किसानहरूले जति बेला बाली लगाउन खोजे आएन, आजै सञ्चार माध्यममा हेडलाइन नै छ, रोपाइँ सकिएपछि भटाभट मल भित्रियो, किसानलाई हर्षण विस्मात।
अब यो एक पटकको एक हिउँदको मात्रै जाडो होइन, चान्चुन 30 वर्षदेखि त म पनि सचेत रूपमा नेपालको अर्थ राजनीतिमा आबद्ध छु। 30 वर्ष विगतदेखि मलको कुरालाई चाहिँ अब दसैँ आउन आँट्यो, चिनीको कुरा पनि त्यही हो। अन्य चाडबाडमा पनि जे जति चाडबाड अनुसारको आवश्यकता पर्छ यिनीहरूको चाहिँ यस्तै नै व्यवहार हामीले देखि नै आएका छौँ। त्यस कारण म अघिकै पोइन्टमा भन्न खोज्दै थिएँ, जुन वेस्ट मिनिस्टरियल सिस्टम हामीले अपनाएका छौँ, यो सिस्टम भनेको चाहिँ मोरल एथिक्समा चल्ने सिस्टम हो। अब दुर्भाग्य के भने मोरल एथिक्स चाहिँ आफआफ्नो छ। तपाईँको एउटा मोरल छ, मेरो अर्कै मोरल छ। जस्तो यही बहुविवाहको सन्दर्भमा पनि उनीहरू चाहिँ जोर जबरजस्ती लगाइरहेछन्, छोटपट त दिइहाल्यो सिद्धिको नि त भनेपछि त बिहा गर्दै 1.5 वर्ष बस्दै एक थरी महिलाहरू सम्पत्तिका लागि बिहा गर्ने, सम्पत्ति लिएर जाने, पुरुषहरू रमाइलोको लागि बिहा गर्ने अनि फेरि अलिकति हातमा थमाइदिने, घरबाट निकालिदिने। अब यसरी त के सन्देश दिनु खोजेका छौँ त हामीले? समाज व्यवस्था बन्दैन यसबाट त। त्यसकारण हामीले यी प्रश्नहरू उठाइदियौँ, यो उपयुक्त हुँदैन। तर उहाँहरूको भनाइ के छ भने मर्दका 10वटै हुन्छन् त, सक्छौ भने तिमीहरू पनि ल्याऊ न। अब यसको त के, यो त लेमेनहरू चाहिँ गाउँमा रक्सी खाएर झगडा गर्दा भनिने कुरा भयो। मोरल त सबैभन्दा माथिको कुरा हो नि, त्यो बाध्यकारी हुँदैन, तर बाध्यकारी भन्दा पनि उच्च स्तरको जवाफदेहिता हुन्छ नि त मोरल भन्ने कुरा त। तर अब यिनीहरू मोरालिटीलाई मान्दै मान्दैन, ढाँट्ने, ठग्ने, छल्ने। अहिले युनिभर्सिटीको कुरा आइरहेछ नि त, अधिकांशका जो पिएचडीका चाहिँ डिग्रीहरू हुन् नक्कली हुन् भन्ने कुरा आइरहेछ। अब त्यहाँ के छ भने प्रमोसनमा पिएचडीको 12 नम्बर छ, त्यो 12 नम्बरको लागि गरेको हरकत हो त्यो। तर अब उनीहरूलाई त्यसले छुँदै छुँदैन। अब त्यो युनिभर्सिटीको जग्गा, अब यो ललिता निवासको जग्गा, सेरा दरबार, यो भक्तपुरको के डाँडो अरे त्यो सल्लाहकारी डाँडो भएको हाम्रो युवराज सङ्ग्रौलाको कलेज भएको ठाउँ, दुवाकोटको डाँडो प्रचण्डको छोराले बजाइसकेको रहेछ भित्रभित्रै।
दुवाकोटको डाँडो
अब बाल मन्दिर गणेशमानका छोरीहरूले गोदिसकेको रहेछ। के उपाय छ ल भन्नु त? त्यस कारण म राजालाई सम्झिन्छु क्या, हामीलाई राम्रोसँग चिनेको रहेछ क्या उनीहरूले। अब त्यो भन्यो भने फेरि चाहिँ सरकारवादी बौद्धिकहरू बजारभरि छन्,
राजावादी भनेर ट्याग लाएर
सिद्धो आनै गर्नु हुँदैन। सङ्घीयता महँगो भयो भन्ने कुरा चाहिँ महेन्द्रीय चिन्तनको द्योतक अरे। सङ्घीयता त वास्तवमा महँगो छ, यो सत्य कुरा हो नि।
त्यस्तो कुरामा पनि उनीहरू सशास्त्र गर्छन् भनेपछि अनि यस्तो कुरामा त उनीहरू नाङ्गै हिँड्न पनि तयार हुन्छन् होला। यो हो होइन, यसमा केन्द्रित हौँ, बाँकी कुरा आफू आफूलाई लागे अनुसार गर्ने हो। मान्छेले गरिरहन्छ, किनभने नैतिकता आफू आफ्नो हुन्छ। कतिपय वृद्ध महिलाहरूको रुदन सुन्छु क्या म सोसियल मिडियामा, बाबु तँ किन नआएको, मलाई यहाँ गाह्रो भइसक्यो, म यहाँ बस्न सक्दिनँ, मलाई लिन आइज भनेर भन्छन् एउटी वृद्ध आमा। कस्तो पापी होला त त्यो, जुन छोरालाई 9 महिना गर्भधारण गरेर आफ्नो रगत सिन्चित गरिकन 10 धारा खुवाइकन लेखाइ पढाइ गरिकन त्यत्रो बनाइन्, त्यही आमालाई लगेर त्यो हरामीले चाहिँ वृद्धाश्रममा छोडिदियो, भन्छ म छोरै हुँ। त्यो छोरो हो, त्यो मान्छे हो त्यो, तर उसको विचारमा हो। यसको त केही दबाई छैन नि। नैतिकता भनेको त्यो कुरा हो, किनभने त्यो बाध्यकारी हुँदैन। त यस्तै खालका दृष्टिदोष भएकाहरूले चाहिँ समाज व्यवस्था हातमा लिए। यो अहिले सामाजिक सञ्जाल चाहिँ रोक्ने कुरा पनि त्यस्तै मध्ये एउटा प्रवृत्ति हो। अब बुझ्नेले कुरा नबुझेपछि मनमा पिर त पर्ने नै भयो त्यो।
डाक्टर साहब, अब अन्तिममा यो नेकपा मोडलमा एकता गर्ने भन्ने कुराहरू आयो, खास गरी माधव नेपालको दल र प्रचण्डको माओवादी पार्टी, त्यसभित्र अनेकन कुराहरू पनि छन्। झलनाथ खनालहरू क्याम्पस क्याम्पस छान्दै भेला गर्दै हिँडिरहेका पनि छन्। ढिलो चाँडो एकता हुन्छ भनिसकेका छन् प्रचण्डले माधव नेपालको दलसँग र विप्लवसँग। तर त्यो नेकपा मोडल नै त्यसभित्र अपनाउनु, पार्टी एकता गरौँ आफ्नै ठाउँमा छ, त्यसभित्र दुईटा अध्यक्ष रहने, यो जे जे कुराहरू बाहिर आइरहेका छन्, त्यो पद लोलुपताको घोत्तक हो कि पार्टी सङ्गठन निर्माणको विषय हो? अनि यसैलाई विद्या भण्डारी फ्याक्टरले कतिको काम गर्छ डाक्टर साहब आगामी दिनमा मलजल गर्ने कुरामा चाहिँ?
अब केपी ओलीको यो जोर जबरजस्ती कायम रह्यो भने त त्यो फ्याक्टरले काम नगर्ने भन्ने कुरै केही छैन। किनभने वाम एकता भन्ने क्याची स्लोगन हो क्या, हिजैदेखि एकदमै क्याची स्लोगन हो यो, जनतालाई पनि मनपर्छ यो, होइन? विश्वभरिका कम्युनिस्टहरू एक हौँ, विश्वभरिका मजदुरहरू एक हौँ भन्ने नारा हुन्छ उनीहरूको। तर उनीहरू जति विभाजित र अनेक अर्को कुनै राजनीतिक दल यहीँ हेर्ने हो भने पनि अब दक्षिणपन्थी दलहरू बढीमा 10-12 होलान्, वामपन्थी दलहरू त 40 भन्दा बढी होलान्। त्यति नपुगेर गुटहरू पनि त्यहाँभित्र छन्, अरूका पनि गुट हुन्छन्। जस्तो काङ्ग्रेसकै पनि अब अहिले शेखरले अहिले जुन यो इन्दिरा राणा सम्बन्धमा पृथक राय राखे, पार्टीबाट निकाल्ने कुरा, भीमरावल बनाउने कुरा त शेरबहादुरले सोचेनन् नि त। त्यसकारण भिन्न मत त उनीहरू सुन्नै चाहँदैनन्। अब जहाँसम्म यो एकताको कुरा छ, यो चाहिँ उनीहरूको अस्तित्वको लडाइँ हो। माकुनेलाई पनि एकता बिना आफ्नो अस्तित्व सम्भव छैन, प्रचण्डको पनि यस खालको एकता बिना भविष्य सुनिश्चित छैन। त्यसलाई चाहिँ बचाउ गर्नको लागि उनीहरू यो कथित एकताको कुरा गरिराखेका छन्, होइन? अब त्याग गरौँ भन्दा नहुने कुरा त होइन, तर यिनीहरूको विगत र आचरण हेर्ने भने त्यो कुरा बेकार हो, त्यस्तो कुरा हुँदैन, होइन? अब भइहाल्यो भने त्यहाँभित्रको झलनाथ प्रवृत्ति एमाले फर्किन्छ, माकुनेहरू माओवादीसँग गठबन्धन गरेर पार्टी एकता गर्छन्। यो दुइटै कुराले कुनै पनि परिणाम दिँदैन, खालि त्यो के जातिको न्यानो भन्छन् नि त्यो मात्रै हुन्छ, केही अर्थको कुरा यो हुँदैन, खालि एउटा क्याची नारा मात्रै हो यो।
भनिसकेका छन् झलनाथ खनाल समूहले कि एकता भयो भने हामी चाहिँ विद्रोह गर्छौँ।
बस विद्रोह गर्छन्, फर्किन्छन्, उपाय केही पनि छैन। त्यसकारण यो समाधानको बाटो होइन, खालि चाहिँ आत्मरतिको बाटो मात्रै हो। अब रमाइलो त गर्न पाइन्छ नि त, दाग चाहिँ अनुहारमा छ, सिसा पुछेर हुँदैन भने जस्तो। प्रवृत्तिमा समस्या छ, विभाजित मनस्थिति छ, पार्टी एकता गर्छौँ भनेर पार्टी एकता हुने हो र? हुने हो भने त हिजै भइहाल्थ्यो नि, बेकारको कुरा हो, यसको अर्थ केही छैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।